साह्रो पचाउने बेला भएछ तलाई। भोलि पनि पानी परेर के साह्रो हिलो भएको। ओ my God. फेरि यो के अरे मकैको लगाइदिने। ठुमे, यो नस्पातीको चाहिँ त्यो काटेर सुकाउँदैन? काटेर चानो चानो बनाएर सुकाउँछ नि मेलको।
पानी पर्छ।
होइन, त्यस्तो बनाउँछ कि बनाउँदैन यसको चाहिँ?
पानी नपरे त हुन्थ्यो नि। फेरि नस्पाती त कुन्छ बरु न मेल चाहिँ कुन्दैन।
सब पाकेर नस्पातीको खाइदिउँ कस्तो भएछ, कस्तो पाकेर कस्तो राम्रो देखेको, रातो कलर। टेस्ट चेक तर किरा पसेको कि हो यो? एनिवे, अनलक्की। एउटा ठुलो राम्रो खोजौँ न। एउटा किन्दा एउटा फ्री भनेपछि एउटा टिपो अर्को झर्छ। सबै किरा लागेको छ यसमा नि। कान्छी नानी कुद्दैछ कि क्या, उड्दैछ कि क्या। गुलियो मिठो। पहिला पहिला क्या हामी यहाँबाट यस्तो चढेर अनि यताउता कत्रो कत्रो ठुल्ठुलो यतातिर यसको हाँगाहरू थियो, चढेर कति टिप्थ्यौँ। अनि पहिला पहिला त झन् हामीसँगैको दाइ नानाहरू आएर बसेर खान्थ्यौँ। अनि स्कुल जाने बेला पनि टिपेर लान्थ्यौँ। हामी पनि क्या एलबी र म चाहिँ फ्राइडे फ्राइडे चाहिँ हामी पनि प्लास्टिक प्लास्टिकमै टिपेर लान्थ्यौँ क्या। अनि फेरि स्कुलमा गएपछि चाहिँ त्यो आफू मिल्ने मिल्ने साथीहरूलाई चाहिँ दियो, अनि फेरि नमिल्नेलाई चाहिँ नदिने क्या। फ्राइडे फ्राइडे त पहिला पहिला चाहिँ हाम्रो त्यो सरकारी स्कुलहरूमा पढाइ हुँदैन थियो क्या। त्यो आफ्नो क्लासरुम छ नि, हो त्योहरू लिप्ने सफा गर्ने ह्यानत्यान ह्यानत्यानहरू हुन्थ्यो क्या। अनि त्यही हुन्थ्यो। अनि फेरि आमामा क्लासमा अनि जो जो शुक्रबार एब्सेन्ट भयो नि उनीहरूको उनीहरूको ठाउँ ठाउँ चाहिँ यस्तो पुरा उ गरेर नलिपिदिने क्या, आफ्नो आफ्नो मात्र लिप्ने। लोल, सो मच फन। अस्ति हामी कोभिडको त्यो सुई लाउनु गयौँ नि माथि, त्यही स्कुल हो क्या हामी पहिला पढेको। तर हामी पढेको क्लासरुमहरू चाहिँ सबै भत्काएर पहिला माटोको थियो नि त, अनि अहिले चाहिँ सिमेन्टेड बनाउनु भएको रहेछ। मेरो प्लान चाहिँ के थियो भन्दा नि, यता सजिलोको चाहिँ अलिक पछि टिप्ने, अनि यता अप्ठ्यारोको चाहिँ सुरुमा टिप्ने भनेको। तर अब फेरि किरा लाग्नु थालेछ। अनि ठुलो भन्दा हो त्यो नस्पातीहरू चाहिँ छिटै झर्छ अरे क्या, झर्नु थालिहाल्छ अरे पाक्ने बित्तिकै, बरु मेल चाहिँ अडिन्छ अरे।
फेरि कम त
भेट्ने ठाउँमा छ अरे। थालेछ यो रातै भएछ पाकेर। अय्या, कालिदास जस्तै भयो क्या। आइया हौ।
यता सर्प चाहिँ नहो है, म तिमीलाई मार्दिनँ पनि, केही गर्ने पनि होइन मैले आखिरीमा। नठुङ्ग, तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु। मलाई यस्तो झ्यासहरूमा पनि साह्रै डर लाग्छ। अनि अस्ति नै थाहा छ हाम्रो गाउँकै तल आसाममा तिमीलाई अनि सर्पले ठुङ्गेको, अहिले काठमाडौँ गइरहनु भएको छ उपचारको लागि। That's why झन् डर लाग्छ।
फेरि तिमीलाई टोक्ने सर्प नि हरियो नै थियो अरे क्या यस्तो घाँसमा। त्यही भएर I'm so afraid. अनि त्यही भएर पनि मैले यो त्यो घारीभित्र कति धेरै झरेको छ क्या झन् यो नस्पाती घारी घारी नखोजेको पनि भयो। सर्पको ठुङ्गाइ खानु छैन, सर्पलाई देख्नु पनि छैन भनेर जति छेउछेउमा छ त्यति नै टिप्छु। त्यति भएर इनफ पनि हुन्छ, यो त धेरै पनि हुन्छ।
घाँडै नै दुख्यो।
लगाइदिनु कि त्यो चोट हेरेर टोक्नु थाल्छ।
नस्पाती काटेर मात्रै लगाइदिन्छु ल सुँगुरे। हे सुँगुरे माया हेर त, सबै छेलेर बसेपछि म कसरी लगाइदिनु तँलाई चारो? चुप्प लागेर सुन्छ, चबाउनु पनि छोडेर। Don't mind यो हिलो हिलो चाहिँ अस्ति भर्खर लाग्यो, पानी परेको परेको भने 2-3 दिन, 2 दिन होइन एक हप्तै जति पऱ्यो होला क्या, त्यही भएर सबै खोर चाहिँ अलिक त्यस्तै हो। सुँगुरको खोर सबैलाई थाहै छ कस्तो हुन्छ भनेर। ल तपाईँहरू सबैजना भजन चलिरहेछ यहाँ चाहिँ। अझै बोजूलाई पानी म लगेर आउँछु ल। ठुलो मम्मीको करोडौँको किरा कसले लिनु आउँछ होला यहाँ बेच्नु ए किन्नु?
कसले भनेको?
अनि यो घरमै बसिराखेर करोडौँको हुन्छ त। किरा भेट्ने मान्छे फेरि।
साधने
अझ घाँस लगाइदियो पो यहाँनिर राखिरहनु भएको छ त। यो किरा पनि हाम्रोसँग जस्तै अल्छी रहेछ, चल्दा पनि चल्दैन।
फोटो त यहाँ छ, मजाको फोटो चाहिँ यहाँ राखिदिएको छु।
मरेको त छैन,
छैन मरेको त। कति हाँस्नु त्यो हाम्रो काँक्राको बोट काट्ने यही त हो नि।
करेलाहरू काट्ने
त्यही त। यसको कुन मुखले गर्दा यो माथिको त सिङ होला त। हातले समात्नु भयो?
हातले लाउँदा नि उति यहाँ ए एक लाती दिएँ अनि
ए मर्छ होला, एक लाते दिएर हातले पो।
तलको ऊ सम्झेँ नि त, सबै लहराहरू तानेको। ए यहाँ आइस भनेर एक लाती दिएँ। अनि फेरि के मनले होइन यसलाई मार्नु हुँदैन, हेर हेर भने क्या। अनि हेरेको
भरे त करोडौँ रहेछ।
भन्न करोडै भन्न पच्याकै पारेर हेरेको भए त के हो र।
एउटा बोतल। एनिवे यो आन्द्रा चाहिँ धुनुपर्छ। सात पत्रे त छैन रहेछ, मलाई चाहिँ सात पत्रे मात्रै मनपर्छ। बोजूहरूको त यहाँ लगाइदिनु रक्सी फुटेछ कि। एनिवे आज चाहिँ पहाडतिर बरु सुँगुरको मासु चाहिँ खाइबसिन्छ, यो राँगाको मासु चाहिँ त्यति खाइन् है किन? त्यही भएर बाजेलाई अस्ति मैले भन्थेँ कि माथि दिक्तेलमा चाहिँ शनिबार र बुधबार चाहिँ हटिया लाग्छ नि त, अनि त्यही भएर मासु भन्नु है उसलाई हाम्रै दाइले नै काट्नुहुन्छ क्या, अनि त्यही भएर मासु भन्नु भन्दै थियो। अनि आज चाहिँ राँगाको मासु यो आन्द्रा भुँडी धोएर आउँछु म, अनि त्यहाँदेखि यो काट्छु अनि पकाउँछु। ओके म गएँ अब।
ल, आन्द्रा धोएर चिटिक्क भयो। मासु यहाँ हाँसिरहेछ, रक्ती पनि हाँसिरहेछ अरे क्या। अब यसलाई काटौँ, तर सुरुमा म भात बसाइदिन्छु अनि जान्छु। भात बसाइदिइहालौँ सुरुमा। फेरि ठुलो मम्मी चाहिँ मकैको भात खानुहुने अरे, सो मकैको भात पनि पकाउँछु। बाजे पनि खान्छ, म पनि खान्छु। त्यो दुई खाले नै भात बसाइदिनु लागेको। पल्लोघरको अङ्कललाई पनि एउटै भात खाऊँ है भन्नुभएको छ नि त, त्यही भएर। आज चाहिँ मैले फेरि दुइटै फोन चार्जै गरिनँ क्या बिहानै। भात बसाइदिएको के काम भयो? लाइन गइहाल्यो।
भाग लाग्यो के?
फाले फाले ल्याइदिनु भएको थियो।
ए, होइन, म त बट्टा खोजी हिँडेको है, बट्टा ल्याइदिन्छु भन्थ्यो हिजो।
कस्तो सबै कुरा नलाग्ने नलाग्ने हो। Okay, finished. कति आयो। ती आँखाहरू।
नगर भनेर त गर्नु हुँदैन होइन, यस्तैले होला भनेर। फेरि पानी नलाउनु न, चिसोमा हुँदैन होला।
मसला पिस्नुको लागि चाहिँ मैले रेडी बनाएको छु लसुन, तपाईँहरूले चाहिँ अदुवा पनि लाउँदा हुन्छ, अनि धनियाँको दाना, जिरा, ल्वाङ सुकमेल, मरिच, अनि त्यसपछि जैदाना। मसला पिसेर रेडी। एक्स्ट्रा मसला चाहिँ लसुन, यसलाई पनि फुर्याउने, त्यसपछि प्याज, खुर्सानी। राँगाको मासुमा चाहिँ तोरीको तेल मिठो हुन्छ रहेछ।
अब लगाइदिउँ जिम्बु।
ल सुर सुर जाऊ हजुर हस् ल। कहिलेको यो?
हिजो लगाएको।
हिजो हो।
अङ्कल खोर्सानी दिउँ? नुन लाग्यो अङ्कल? म नखान्छु र म त मक्ख लाग्यो।
तर केही पनि भएन त, मासु आट्टा पनि भएन। साह्रो छ है।
ल हाम्रो मकैको भात अनि खोर्सानी अनि राँगाको मासु रेडी।
म नि खाएँ अङ्कल भात भन्नु हो ए के
मकैको भात अनि
कागती हुनु पर्छ क्या। त्यो पाले। एकैछिनमा।
यो मधेसको र पहाडको भुसीमा धेरै अन्तर पर्छ हौ। यो त सानो है त्यस्तो।
अनि आजलाई खाएको भिडियो यति नै हो। बाई। त्यहाँ पनि त्यही गर्दैछ, यहाँ पनि त्यही। अब चाहिँ हामी जाऊँ मकै लिनु। बाजाले चाहिँ यता यो अस्ति मैले के अरे मकै फालेन भन्दै सबै काटेको थिएँ नि, हो त्यो गराहरूको चाहिँ मकैहरू सबै भाँच्नु भएको छ क्या। त्यही भएर बाजेले आधी त बोकिसक्नु भयो, मेरो पालो आधी, आधी भन्दा नि एक डोको हिरोनी भएर सबै मैले अस्ति काटिदिइहालेँ नि त। सब मकैको भारी चाहिँ त्यहाँ छ है। ठुलो मम्मीले है के अरे सबै भेला पारेर त्यहाँ डोकोमा लगाइसक्नु भयो क्या। सो यो मच्छर त नि। आफ्नो सब गरेर साह्रै गर्ने भयो। तिनवटा गरिरहेको मकै यति।
गुरु त तपाईँ हो नि, गुरुले थाल्नुपर्छ त।
अलिकति भए पनि कुम्लिहाल्यो पैसा। तिनवटा गराएको हेर न, एक डोको पनि छैन।
काम गर्नु छिटो, बोक्नु हल्नु।
कति भन्दा तिन गरा सकिहाल्यो, अब गएर ढोड एकछिनमा। अब छ्याट्ट वल्लो छेउ पस्ने चाहिँ पल्लो छेउ पुगिहाल्यो।
यो कुचो बुन्नु चाहिँ मलाई बाजेले सिकाउनु भएको क्या। घरमा चाहिँ बाजेले बुन्नुहुन्थ्यो नि त, बुन्नुहुन्थ्यो नि बाजेले पनि खोइकोबाट सिक्नु भएको अरे। त्यसपछि मैले हेरेर मैले सिक्या हो। अन्त नि बाजेले छुट्टी पाउनुभयो, मेरो ड्युटी सुरु भयो। के अरे त्यो रूपरानी सिप कमारा भनेको त हो क्या। हेर हेर, यहाँ सुरु गर्नु परिहाल्यो। तर सिप भएको मान्छे कहीँ गए पनि दुःख पाउँदैन भन्छन्। त्यसो भए म यो कुचै बुनेर भए पनि बाँच्ने भएँ। लोल। तर यो कुचोलाई पनि प्लास्टिकको कुचोले रिप्लेस गरिसकेर रहेछ, टेन्सन अरे क्या। दुईटा पनि तिनवटा पो हुन्छ के अरे, दुईटा।
सबै। यत्रो थियो।
पाँचवटा मात्रै हुन्छ त, पाँचवटा मात्रै भयो भने बनाउने त हुनुपर्छ।